मान्यहरूका मेहनत र प्रयत्नहरू, उहाँहरूको सक्रियता संसदप्रति तुलनात्मक ढङ्गबाट कम भएको कि भन्ने देखिरहेको छ। बाहिरको बुझाइहरू के छ भने सांसदहरू निजी काममा बढी लाग्ने अथवा निर्वाचन क्षेत्रको काममा बढी जाने, संसदीय गतिविधिमा कम आउने, समितिहरूमा कोरम नपुग्ने, समितिलाई महत्त्वै नदिने, ऐन कानुनहरू बनाउने कुराहरूमा, खास गरी ऐन पास गर्ने कुराहरूमा संसदको ध्यान गइरहेको छैन भन्ने बाहिर परिरहेको छ। तर यी कुराहरूको बावजुद पनि हामीभित्र केही समस्याहरू छन्। समाजमा संसदीय व्यवस्थाको महत्त्वलाई बताउने, बुझाउने र यसले गरिरहेका गतिविधिहरूलाई जनताको बिचमा पुर्याउने र पारदर्शी ढङ्गबाट यसलाई अझ उचाइमा लाने काममा संसदीय पत्रकारिताले भूमिका खेल्दै आएको छ र यो काम एउटा विशिष्ट काम हो र जेनरल पत्रकारिताभन्दा संसदीय पत्रकारिता विश्वकै संसदीय व्यवस्था भएका मुलुकहरूको पत्रकारितालाई अलिकति अवलोकन गर्ने हो भने पनि र हाम्रै सन्दर्भमा हेर्ने हो भने पनि एउटा विशिष्ट काम हो। तर यो जति बेला राजनीतिमा संसदीय गतिविधिहरू भए त्यति बेलादेखि नै पत्रकारिताको संलग्नता रहेको कुरा 16 सालको असार 16 गतेकै घटनाबाट पनि देखिन्छ। तर सुरुमा स्वाभाविक रूपबाट पत्रकारिताको क्षेत्र साँघुरो थियो, सानो सङ्ख्याले पनि त्यहाँ काम गर्थ्यो। तथापि संसदका विशिष्टताहरू के हुन्, त्यसमा विशेषज्ञता कसरी हासिल गर्न सकिन्छ र संसदका विशेष अधिकारहरूलाई ठिक ढङ्गबाट अगाडि लाने समेत सन्दर्भमा पत्रकारहरूले मेहनत गरेको र त्यसरी कामहरू गर्दै आएको सन्दर्भमा हामी 46 सालको जनआन्दोलन पछाडि बहुदलीय व्यवस्था पाइसकेपछि पनि पत्रकारिताले महत्त्वपूर्ण कामहरू गरेको छ। त्यसमा पनि अब पत्रकारिता क्षेत्रलाई संसदको विशिष्टकृत स्थितिलाई प्रभावकारी पार्नको लागि नै अब यो समाज स्थापना गरियो र समाजमा धेरै साथीभाइहरूले भूमिका खेल्नुभयो। जति बेला म यो जिम्मेदारीमा आएँ त्यो आएदेखि नै पनि मैले यो पत्रकारिता समाज, संसद समाजलाई मैले हेरिरहेको छु। यो हेर्दाखेरि मैले पत्रकारहरूका आम रूपबाट जेनरल बाहिर टिका टिप्पणीहरू, टिपोटहरू, विश्लेषणहरू अथवा समाचार संप्रेषणका तरिकाहरूबाट मेरो जे धारणा बनेको थियो त्यस्तो होइन रहेछ भन्ने मैले फिल गरेको छु। त्यो के हो भने धेरै जिम्मेदारीका साथ यसको विशिष्टकृत अवस्थालाई बुझेर र यसमा इमान्दारिताका साथ, जवाबदेहिताका साथ धेरै मेहनतहरू गरेर यसलाई संरक्षण गर्नुपर्ने कुरा छ र यो देख्दाखेरि मेरो हिजोको पत्रकारिता सम्बन्धी बनेको धारणाभन्दा पनि अलिक फरक स्थितिमा मैले आफूलाई पाएको छु। र यसरी कुराहरू गरिरहँदाखेरि संसदीय गतिविधिलाई खास गरिकन हाम्रो परिप्रेक्ष्यमा यसका आफ्ना विशिष्टताहरू के छन्, यसका समस्याहरू के हुन्, तिनीहरूलाई उजागर गर्ने र यसका विशिष्टतालाई विकास गरेर लाने सन्दर्भमा सार्वजनिक ढङ्गबाट पत्रकारिताको क्षेत्रबाट कुराहरू बाहिर आएपछि, ल्याएपछि, सम्प्रेषण भएपछि यसको क्रिया प्रतिक्रियाहरू आउन थाल्छ र त्यो प्रतिक्रियाले नै यसलाई सच्याउने कामहरू गर्न सकिन्छ भन्ने धेरै दृष्टान्तहरू पनि रहेका छन्। र अब हाम्रो प्रकाशनको बारेमा अलिक चर्चाहरू भइसकेको छ। म त्यताभन्दा पनि जेनरल के भन्न चाहन्छु भने वास्तवमा यसले गरेका गतिविधिहरूले संसदका समस्यालाई चिन्ने र समाधान गर्ने कुराहरूमा सहयोग पुर्याउँदै आएको छ र सांसदहरूलाई संसदमा गएर के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुराहरू हाम्रा सम्प्रेषित विचारहरू वा समाचारहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसैले यस्ता कामहरू गरेकै कारणले मेरो अनन्य मित्र पूर्व सभामुख, त्योभन्दा पनि संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङले पत्रकारहरूलाई उहाँहरू पदेन सांसदहरू हो भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यो मैले अहिले सम्झिरहेको छु, किनभने उहाँहरू यो पत्रकारिताको हिसाबले सांसदले खेलेका भूमिकाहरू दिन प्रतिदिन देखिरहनु भएको छ र त्यसलाई किन सम्प्रेषण गर्ने काम गरिरहनु भएको छ र उहाँहरू आफू निर्वाचित भएर त्यो पदमा नआए पनि पदेन रूपबाट उहाँहरूको भूमिका चाहिँ सांसदको गतिविधिसँग हुन्छ भन्नुहुन्थ्यो। त्यो मलाई अहिले याद भइरहेको छ। संसदीय परिपाटीमा संसदको गरिमालाई उच्च बनाउन, संसदको काम कारबाहीलाई प्रभावकारी पार्न र संसदीय गतिविधि जनताको बिचमा लानलाई हामीले संसदका गतिविधिहरूलाई ओपन गरेका छौँ। तर ओपन गर्ने सन्दर्भमा यसका सकारात्मक नकारात्मक दुईटै पाटाहरू छन्। यसलाई कसरी व्यवस्थित गर्ने, के गर्दाखेरि चाहिँ उचित हुन्छ, यो कुराहरू पनि मलाई लाग्छ हामीले यस्तो बेलामा समीक्षा गर्नु जरुरी छ। यो सँगसँगै यसका गतिविधिहरूलाई सम्प्रेषित गर्ने मात्रै होइन, यसका कमजोरीहरूलाई ठिक ढङ्गबाट सच्याउने सन्दर्भमा म आइकन हामीले लबी पत्रकारिता अथवा पत्रकारहरूलाई लबीभित्र लिएर आउने व्यवस्थाको बारेमा एउटा प्रबन्ध गर्न नियमावलीलाई व्यवस्थित अथवा नियमावलीमा त्यो प्रबन्ध गरेका छौँ। त्यसको आधारमा हामीले कार्यविधि बनाउने पनि कामहरू गरिरहेका छौँ वा कार्यविधि बनाएका छौँ। तर हाम्रो विभिन्न स्थितिहरूभित्र एउटा त भौतिक अवस्था, खास गरिकन हाम्रो भवनको सीमा, दोस्रो अहिले निर्माण भइरहेको भवन र अर्को कुरा अहिले गएर हामी समितिहरूमाथि गरिरहेका बहस छलफलहरूमा अब लबी पत्रकारिताको हिसाबले कामहरू गर्दा के हुँदो रहेछ भने सानो अनुभवहरूलाई लिँदाखेरि पनि अलिक केही समस्या, केही जटिलता वा यसलाई त्यो ढङ्गबाट गर्नुपर्छ कि पर्दैन, पर्दाखेरि पनि हामीले बनाइरहेको कार्यविधिको आधारबाट हुनसक्छ कि सक्दैन भन्ने अलिक समीक्षा गर्नुपर्ने स्थितिमा पनि पुगेका छौँ। तर जे भए पनि पत्रकारितालाई व्यवस्थित बनाउनु जरुरी छ र यो संसदीय मामिला पत्रकार समाजले यसलाई दिएका सहयोगहरूले संसदका गतिविधिहरूलाई जनताको बिचमा लाने कुरामा, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रा गतिविधिहरूलाई देखाउने कुरामा सहयोग पनि पुगेको छ र कतिपय त्यहाँ भइरहेका गतिविधिहरूले गर्दाखेरि नहुनुपर्ने खालका कुराहरू पनि भएका अप्ठ्याराहरूका कुराहरूले गर्दाखेरि अब यसलाई अलिक नियन्त्रित ढङ्गबाट, अलिक व्यवस्थित ढङ्गबाट प्रबन्ध गर्ने कुराहरू पनि आइरहेको छ। तर जे भए पनि यसलाई व्यवस्थित गर्नु जरुरी छ र यसलाई अझ बढी प्रभावकारी बनाउनु जरुरी छ र सार्वजनिक गर्ने कुरा प्रमुख होइन, त्यसलाई ठिक ढङ्गबाट सम्प्रेषण गर्ने कुरा प्रमुख हो। बेठिक कुराहरूको पनि ठिक ढङ्गबाट सम्प्रेषण गर्नुपर्ने हुनसक्छ र ठिक कुरालाई पनि ठिक ढङ्गबाट सम्प्रेषण गर्नुपर्ने कुराहरू हुनसक्छ। यसको बारेमा मलाई सभामुखको नाताले अघि यहाँ केही चर्चा चलेको रुलिङ गर्नु भने जस्तै सभामुखको नाताले पत्रकारहरूलाई नियमन गर्नुपर्छ भन्ने कुराहरू पत्रकारिताकै क्षेत्रबाट धेरै ढङ्गबाट म कहाँमा सुझावहरू आएको छ। यो अवसरमा मलाई के लाग्छ भने र म के भन्न चाहन्छु भने पत्रकार स्वयं, त्यसमा पनि संसदीय मामिला पत्रकार समूह जसको जिम्मेदारी संसदभित्रको यो जटिलता र एउटा महत्त्वलाई उजागर गर्ने र यसलाई विकास गर्ने जिम्मा रहेको छ, उहाँहरूले स्वनियमको बारेमा स्वनियमन कसरी गर्न सकिन्छ, स्वनियमका तरिका र पद्धतिहरू के हुन सक्छन्, जुन कुरा हाम्रो समाजमा त्यसमा पनि संसदीय समाजमा कसरी त्यसलाई कार्यान्वयन गर्ने, यो बारेमा अलिक गम्भीरताका साथ सोच्नुहुनेछ। त्यसअनुसारले यहाँहरूले काम कारबाहीहरूलाई अगाडि बढाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। फेरि पनि अब हिजोको सामान्य स्थितिबाट संसद र पत्रकारिताको बिचमा अथवा मिडिया र के सांसद गतिविधिको बिचमा काम सहकार्यहरू हुँदै आएको छ। यसले के भने प्रजातन्त्रलाई, संसदीय व्यवस्थालाई र खास गरिकन अहिले लोकतन्त्रलाई अरू मजबुत पार्ने काममा भूमिका खेलेको छ। अहिलेको आवश्यकता कुनै न कुनै हिसाबबाट लोकतन्त्रलाई हामीले दिन नसकिरहेका परिणामहरू लोकतन्त्रका कमजोरी देखाएर अथवा शासन प्रणालीका कमजोरीहरू देखाएर यसलाई कमजोर पार्ने कोसिसहरू गरेको समेत सन्दर्भमा अब हामीलाई पत्रकारिताको क्षेत्रबाट बढीभन्दा बढी संसदीय पद्धति, परम्परा, परिपाटी र यसले दिन सक्ने परिणाम के हुन सक्छ भन्ने कुराको सही ढङ्गको सम्प्रेषण गर्ने प्रबन्ध गर्नु जरुरी छ। र त्यो गर्दै हामीले आजको दिनमा यो विमोचित पुस्तकको माध्यमबाट पनि हाम्रा भित्रका गतिविधिहरू हामी बाहिर लानेछौँ र संसद एउटा सर्वोच्च विधायिका संस्था हुँदाहुँदै पनि यो सधैँ अधिवेशनको रूपबाट फुल हाउस चलिरहँदैन, तर यसका काम कारबाहीहरू हरेक समय चलिरहन्छन्। त्यसमा पनि मिनी संसदको रूपबाट विधेयकहरूलाई कानुन बनाउने, र अन्य थुप्रै सरकारका काम कारबाहीलाई निगरानी गर्ने, सरकारलाई निर्देशित गर्ने, सहयोग गर्ने, समसामयिक विषयमा बहस र छलफलहरू गर्ने र धारणाहरू बनाउने, त्यो धारणालाई आवश्यकता अनुसार कानुन बनाउने कुराहरू गर्ने काममा लागेका संसदीय समितिहरू हुन्छन्। ती समितिहरू अहिले पनि कार्यरत छन् र समितिहरूमा अहिले केही चर्चाहरू पनि भए। हाम्रा विधेयकहरू पर्याप्त मात्रामा समितिमा विधेयकहरू छैनन्, तथापि अहिले 15-20 वटा विधेयकहरू चाहिँ हाम्रो समितिमा छलफलमा छन्। ती छलफलमा भइरहेका विधेयकहरूमाथि अब छलफलै अगाडि बढेन, त्यसको कोरम पुगेन र संसद प्रभावहीन भयो, सांसदहरू संसदप्रति उत्तरदायी भएनन् भन्ने बाहिर आम रूपबाट टीका टिप्पणीहरू आइरहेको छ। यसप्रति सिङ्गो संसदको, त्यसमा पनि एउटा सभामुखको नाताले प्रतिनिधि सभाका यी समितिहरूप्रति मेरो ध्यान गएको छ। ध्यान गएको मात्रै होइन, पटक पटक यिनीहरूलाई नियमित ढङ्गबाट सञ्चालन गर्नको लागि, यिनीहरूका अप्ठ्याराहरूलाई सहयोग पुर्याउनको लागि र त्यहाँ पेश भएका विधेयकहरू त्यसमा पनि अहिले विधिवत ढङ्गबाट संविधानको संशोधनको कुराहरू आइ नसकेको, त्यसको प्रक्रिया र त्यसको अवधारणाको बारेमा छलफल नभएको बेलामा पनि सरकार गठन र विघटनको सन्दर्भमा, समीकरण परिवर्तनको सन्दर्भमा संसदभित्रैबाट यी कुराहरू आइरहेको समेत सन्दर्भमा यस्तो बेलामा यी समितिहरूलाई नियमित ढङ्गबाट सञ्चालन गर्ने र त्यसलाई एउटा सिस्टमभित्रबाट लैजाने यी कुराहरूको लागि मैले पटक पटक दलीय रूपबाट दलका अलग अलग नेताहरूसँग बसेर वा समितिका सभापतिहरू संयुक्त या फरक फरक पनि बसेर र त्यसमा पनि अहिले यो सङ्घीयतामाथि नै बाहिर प्रश्नहरू उठिरहेको सन्दर्भमा सङ्घीयतालाई कार्यान्वयन गर्न आवश्यक पर्ने अनेक विधेयकहरू जो ऐनको रूपबाट पारित भएका छैनन्, पारित भएका कार्यान्वयनमा जान सकेका छैनन्, त्यसमाथि अवलोकन गर्ने काम यो कम भइरहेको छ। यस्तो बेलामा अहिले हाम्रोमा आइरहेका विधेयकहरूमा पनि विद्यालय शिक्षा विधेयक जो शिक्षा समितिमा छलफलमा छ त्यसलाई छिटै सम्पन्न गर्नको लागि भइरहेका अप्ठ्याराहरू के हुन् त्यसमा मैले बारम्बार निर्देशित गर्ने काम गरेको छु। त्यसै गरी सङ्घीय निजामती सेवा विधेयकलाई सम्पन्न गर्नको लागि सम्बन्धित समिति राज्य व्यवस्था तथा सुशासन समितिलाई पटक पटक भनिरहेको छु र त्यसका सभापतिहरूले बारम्बार मिटिङ बैठकहरू बोलाएर अहिले अगाडि बढाइरहनु भएको छ। खास खास विषयहरूमा केही टुङ्ग्याउनलाई अप्ठ्यारा परेका कुराहरूमाथि पनि छलफल भइरहेको छ। र यति मात्रै नभएर अहिले पूर्वाधार विकास समितिमा केही मात्रै विधेयकहरू छन्, तर त्यसको अलिक महत्त्वपूर्ण कार्यक्रममा त्यसका मान्यजीहरू एउटा सम्मेलनमा बाहिर जाने सन्दर्भ आयो। उहाँहरूसँग बसेर मैले भर्खरै कुराकानी गर्दा हामी 3टा बैठक फर्केर आएर पनि यसलाई पुरा गर्न सक्छौँ र संसद बोलाउँदा नबोलाउँदा हामी प्रतिवेदन दिन सक्छौँ भन्नुभयो। त्यसो भए त्यही शर्तमा यहाँहरू त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन जान सक्नुहुन्छ भन्ने कुराहरूको सरसल्लाह भइसकेपछि उहाँहरू 5जना एउटा समितिको बाहिर जाँदै हुनुहुन्छ। तर बाहिरको बुझाइहरू के छ भने सांसदहरू निजी काममा बढी लाग्ने अथवा निर्वाचन क्षेत्रको काममा बढी जाने, संसदीय गतिविधिमा कम आउने, समितिहरूमा कोरम नपुग्ने, समितिलाई महत्त्वै नदिने, ऐन कानुनहरू बनाउने कुराहरूमा खास गरी ऐन पास गर्ने कुराहरूमा संसदको ध्यान गइरहेको छैन भन्ने बाहिर परिरहेको छ। तर यी कुराहरूको बावजुद पनि हामीभित्र केही समस्याहरू छन्। यहाँहरूले अघि केही चर्चा गरे जस्तो संसदप्रतिको अहिले जनधारणा हिजोभन्दा कमजोर हुँदै गइरहेको छ। मान्यहरूका मेहनत र प्रयत्नहरू, उहाँहरूको सक्रियता संसदप्रति तुलनात्मक ढङ्गबाट कम भएको कि भन्ने देखिरहेको छ। यी सबै कुराहरूलाई व्यवस्थित गर्ने दायित्व, एउटा महत्त्वपूर्ण दायित्व संसदीय क्षेत्रमा काम गरिरहेको हाम्रो पत्रकार समाज, यो समाजले यसलाई इङ्गित गर्ने काम आज एउटा के यो प्रकाशन पनि त्यसको एउटा महत्त्वपूर्ण कडीको रूपबाट आएको छ। मलाई लाग्छ यो विमोचन समारोह पनि एउटा त्यसको लागि औषधिको रूपबाट हुनेछ र यो कुराहरूबाट सांसदहरूले आफ्नो दायित्वलाई, संसदले आफ्नो भूमिकालाई, संसदको गरिमालाई, संसदको आवश्यकतालाई अहिलेको संसदीय परिपाटीमा यसलाई अझ जनताको बिचमा कसरी नजिक बनाउन सकिन्छ, जनताको भावना र चाहना अनुरूप संसदमा विचारहरूको बहस र छलफलहरूलाई कसरी लान सकिन्छ र त्यसमा आएका विमति र फरक विचारहरूको बीचमा पनि संसदले गर्नुपर्ने कामलाई अवरोध नगरिकन काम कसरी गर्न सकिन्छ, त्यसमा कुनै पूर्वाग्रह वा पक्षपात नराखिकन संसदको कामलाई कसरी लान सकिन्छ, विगतमा के भएका थिए, विगतमा निर्देशन कसरी लागू गरिन्थे, निर्देशनको महत्त्व के थियो, अहिलेको परिप्रेक्ष्यमा हामीले निर्देशन र निर्णयहरू कसरी गर्नुपर्छ, यी आदि गरिएका कुराहरूलाई उजागर गर्दै यसरी कार्यक्रम गरेपछि अझ के भनेदेखि संसदको महत्त्वलाई बढ्ने काममा यसले भूमिका निर्वाह गर्नेछ।